एकचोटि राम्रो लाग्यो भने जोरदार ताली ठोक्नुहोस् त हजुर। खै यति हो पोखराको जोस। अब अझै उफ्री उफ्री नाचेर गाउनु त बाँकी नै छ। गाउनु कि नगाउनु भन्नुहोस् त। तपाईँहरू नाच्न अगाइसक्नुभयो? अगाएको छ कि छैन भन्नुहोस् त। छैन भने एकचोटि जोरदार हल्ला गर्नुहोस् त हजुर, छ कि छैन हजुर? पक्कै पनि सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्रेणी कहिले बस्ती बस्ती त कहिले स्टुडियोबाट तपाईँहरू बिचमा हामी जोडिएका हुन्छौँ। तपाईँ जति पनि यहाँ उपस्थित हुनुहुन्छ आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू सबै सबैप्रति हामी शिर झुकाएर हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। आजको यस सभ्य अनि भव्य कार्यक्रमका अतिथिज्यूहरू लगायत सम्पूर्ण सम्पूर्णलाई पनि हाम्रो उच्च सम्मान छ। र अब तपाईँहरूको नाच्ने जोस अझै सकिसकेको छैन भन्ने हामीले पाएपछि अब फेरि हामी अर्को एउटा गीत गाउनेछौँ। मनमाया वाइबाको दोहोरी हेर्ने होइन त हजुर? यहाँ यी मनमाया वाइबाजी फोटो खिच्दै व्यस्त हुनुहुन्छ। ल, मनमाया वाइबाजीसँग मैले गाउने पालो आयो जस्तो छ हजुर। सबैजना नाचेर साथ दिनुहोला। पक्कै पनि अब हामी लेकै सल्लो पियारी बेसीमा टुनी, मेरो माया नसम्झे भइगयो नि। ल, लेकै सल्लो बेसीमा टुनी। ल, सबैजना जहाँ जहाँ हुनुहुन्छ सबैजना आफ्नो आफ्नो ठाउँमा बसेर उठेर नाचिदिनु होला। पक्कै पनि एकदमै रमाइलो माहौल जुटिरहेको छ तपाईँहरू बिचमा। हामी आज यो दुर्गा मन्दिरको प्राङ्गणमा बसेर यसरी यो कार्यक्रममा तपाईँहरूसँग रमाइलो गर्न पाइरहेका छौँ। यस्तो मौका सधैँभरि जुटिराखोस्। विशेष विशेष गरी यहाँका सम्पूर्ण आयोजक टिमहरूलाई हामी हृदयदेखि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी हामीलाई काठमाडौँसम्म पुगेर काठमाडौँदेखिबाट हामीलाई यहाँसम्म ल्याएर यो रमाइलो माहौलमा जोडिदिनु हुने एकदमै मेरो आदरणीय व्यक्तित्व इन्सपेक्टर साहबलाई एकदम सलाम छ हजुर। हेर्नुहोस् कस्तो झिल्के हुनुहुन्छ उहाँ। उहाँलाई अब पक्कै जोडी मिलाउनु पर्नेछ, उहाँको पालो आइरहेछ हजुर। उहाँलाई तालमेल मिल्यो भने मनमाया वाइबाजीलाई यतैतिर राखेर उहाँसँग टिका टाला लगाइदिएर सबै कुरा व्यवस्था मिलाइदिनु हुन्छ नि हजुर। पक्कै पनि तपाईँहरू नाचेर साथ दिनु होला, हामी गाएर साथ दिन्छौँ। उहाँको आज तालमेल मिल्यो भने बिहा पनि गरिदिन्छौँ। मनमायाजीलाई पनि एकजना खाँचै छ, यो कुरो साँचै छ, होइन मनमायाजी? इन्सपेक्टर साहबसँग तपाईँको कुरो मिल्ला जस्तो छ हौ। कुरो मिल्यो भने यस हानिदिने हो हजुर।
धन्यवाद युवराज सर। अब फेरि अघि मात्रै थाहा पाएँ कि उहाँको पनि बिहे नभएको रहेछ, अनि म पनि बिहे नभएको मान्छे। तर यत्तिको ह्यान्डसम केटा मलाई चाहिने हो, तर अलि भाइ हुनुहुँदो रहेछ। मलाई एकदम मन परेको। अब